सबजनालाई निरज अनलाइन क्लासमा तपाईहरुलाई स्वागत छ। अहिलेसम्म हामीले अध्ययन गरेको सिलसिलामा केही यस्ता प्रश्नहरू पनि छन् जुन चाहिँ रिपिटेड नेचरका छन्। यस्ता रिपिटेड रिअकरिङ नेचरका प्रब्लम्सहरूलाई हामी कन्टिन्यू गर्दैनौँ, तर कुनै कुनै यस्ता क्वेसन छन् जुन कि अलिकति सिमिलर सिमिलर जस्तै छ। यस्ता सिमिलर क्वेसन्सलाई म तपाईलाई हिन्ट दिन्छु र त्यसरी नै तपाई सल्भ गर्ने प्रयास गर्नुहोस्। सम्भवतः यो च्याप्टरको सर्ट आन्सर क्वेसन्सको यो लास्ट भिडियो हो, त्यसपछि हामी लङ एन्सर क्वेसन्सतिर जान्छौँ। त्यसैले यो अगाडि सोधेका प्रश्नहरूलाई म यहाँनिर लेख्दैछु। तपाईहरू पनि क्वेसन ब्याङ्क हुने साथीहरूले पल्टाउनु होला, नहुने साथीहरूले एकछिन भिडियोलाई पज गरेर त्यो क्वेसन चाहिँ टिपिदिनु होला। ल, मैले यहाँनिर प्रब्लम टिपिसकेको छु, हेर्नुहोस्। क्वेसनले सोधेको छ fill up the following table. Combinations दिएका छन् ए, बी, सी, डी र ई, यानि पाँचवटा कम्बिनेसन दिएको छ। Goods X, goods Y, marginal rate of substitution of X for Y, यति कलम्सहरू छन्। गुड्स एक्स 1, 2, 3, 4 र 5 गरेर भ्याल्युज दिएका छन् भने गुड्स वाई को एउटा भ्याल्यु मात्रै दिएको छ 16 भनेर, अनि एमआरएस एक्सवाई दिएको छ सुरुमा ड्यास 4 3 2 1। ट्युले यसलाई 2 मार्क्समा सोधेको छ। यदि तपाईले हाम्रो भिडियो नम्बर 2 क्वेसन ब्याङ्कको भिडियो नम्बर 2 मा यदि हेर्नुभएको छ भने हामीले यस्तै टाइपको क्वेसन एउटा सल्भ गरेका छौँ। त्यो क्वेसनमा हामीलाई यस्तै कम्बिनेसन्स दिएको थियो, गुड्स एक्स दिएको थियो, त्यो क्वेसनमा गुड्स वाई पनि दिएको थियो, तर यो चाहिँ सोधेको थियो। यो प्रश्न पनि उस्तै खालको छ, तर यसमा चाहिँ के छ भन्दा कम्बिनेसन्स गुड्स एक्स कमन छ, यिनीहरू दिएकै छन्, यो चाहिँ दिएको छ, यो चाहिँ सोधेको छ। अब यसलाई कसरी सल्भ गर्ने त? भिडियो नम्बर 2 हेर्नुभयो भने तपाईले ठ्याक्कै कसरी सल्भ गर्ने हो भन्ने आइडिया पाउनुहुन्छ। तैपनि हामी यहाँ तपाईहरुलाई अलिकति हिन्ट दिउँ। हिन्ट तपाईहरुलाई थाहा छ marginal rate of substitution of X for Y goods is equal to minus change in यानी delta Y by delta X, त्यो भनेको चेन्ज इन एक्स, जहाँनिर डेल्टा वाई भनेको के हो त y2 minus y1 र डेल्टा एक्स यानी चेन्ज इन एक्स भनेको चेन्ज भनेको के हो त दुईटाको डिफरेन्स x2 minus x1। अब एउटा तरिका म तपाईलाई यो फर्मुला बेस्ड तरिका सिकाउँदैछु। यो क्वेसनमा हेर्नुहोस्, एमआरएस एक्सवाई दिएको छ यो पोइन्टमा, पोइन्ट बी मा दिएको छ, पोइन्ट बी मा दिएको छ। ध्यान दिएर हेर्नुहोस्, यहाँ ड्यास छ। यो ड्यास हुनुको मतलब के हो? योभन्दा अगाडिको डेटा थाहा छैन, योभन्दा पनि अगाडिको डेटा थाहा छैन, न यसको योभन्दा अगाडिको डेटा थाहा छ, न योभन्दा अगाडिको डेटा थाहा छ। त्यसैले यो हामी निकाल्न सक्दैनौँ। निकाल्न नसकेको हुनाले यहाँनिर निकाल्न सक्दैनौँ भनेर ड्यास दिएको हो। निकाल्न सकेको भए केही न केही भ्याल्युज हुन्थ्यो, निकाल्न नसकेको हुनाले यहाँ भ्याल्युज नभएर ड्यास भएको छ। त्यसैले यो तपाईहरुले कम्प्युट गर्नुपर्छ भन्ने छैन, यो आफै दिएकै भ्याल्यु भनेर बुझ्नुहोस्, ड्यास अनि त्यसपछि 4 3 2 1। त्यसैले you need not fill this blank. Is it clear? Now अब के छ भन्दाखेरि हामी पोइन्ट बी मा हेरौँ। पोइन्ट बी हेर्दाखेरि तपाईले के पाउनुहुन्छ, यो x1 हो, यो x2 हो, त्यसो भए यो y1 हो, यो y2 हो।
यो पोइन्टमा हामी चेन्ज हेर्दैछौँ। त्यसो भए यो पोइन्टमा यो भ्याल्यु हामीलाई कम्प्युट गर्नु छ। यो कसरी गर्ने हो त? यो भ्याल्यु कम्प्युट गर्नको निम्ति हामी डेल्टा वाई निकालौँ। डेल्टा वाई भनेको y2 minus y1, यो भनेको के हो त? y2 थाहा छैन, y1 थाहा छ, त्यो भनेको 16। यसमा x2 थाहा छ, त्यो भनेको 2, अनि x1 थाहा छ is equal to 1, sorry minus 1, this is equal to 2। त्यसो भए चेन्ज इन x 2 आएछ, चेन्ज इन y चाहिँ y2 minus 16 आएको छ। अब MRS XY चाहिँ यहाँनिर दिएको छ 4, भ्याल्यु पुट अप गरौँ। 4 is equal to minus delta y को ठाउँमा के लेख्ने? y2 minus 16, यो माइनस त बाहिरको माइनस हो। डेल्टा x को ठाउँमा के लेख्ने त? 2 minus 1 is equal to 1, sorry, अब यहाँनिर 1 लेख्ने। त्यसो भए or 4 into 1 gives you 4 is equal to minus y2, minus into minus gives you plus, that gives you 16, or यो माइनस y2 लाई यतातिर लिएर आउँ, प्लस y2 हुन्छ। यो 16 अनि यो 4 लाई उतातिर लगाउँ, माइनस 4 हुन्छ। 12, y2 को भ्यालु कति आयो? 12। त्यसो भए यो ठाउँमा हामी के लेख्न मिल्छ? 12। त्यसै गरी अब यदि पोइन्ट C मा यो भ्यालु निकाल्नु पर्यो भने यो के हुन्छ? y1, यो के हुन्छ? y2, यो के हुन्छ? x1, यो के हुन्छ? x2। अनि यसरी नै निकाल्नु होला तपाईले यहाँको भ्यालु यानि y2 को भ्यालु फेरि नयाँ भ्यालु चाहिँ पाउन सक्नुहुन्छ। एउटा त यो तरिका हो। अर्को, किनकि यो 2 मार्क्सको क्वेसन मात्र हो, त्यसैले हामी यहाँनिर ट्रिक लगाउँछौँ। ओहो सर, ट्रिक कस्तो हुन्छ? कुन ट्रिक लगाउने हो? यसमा हेर्नुहोस्, marginal rate of substitution of X for Y goods भनेर दिएको छ। भन्नुको मतलब एक युनिट गुड्स एक्स, एक एकाइ गुड्स एक्स थप गर्दाखेरि वाई कति इकाइ गुड्स, वाई गुड्स कति इकाइ छोड्नु पर्ने हुन्छ। That means in order to get one additional unit of goods X, how much resources from goods Y should be what? Should be withdrawn. त्यो भनेको गुड्स Y को कतिवटा क्वान्टिटी चाहिँ हामी सेक्रिफाइस गर्छौँ। That is what marginal rate of substitution of X for Y goods. त्यो भनेको एक्स गुड्स प्राप्त गर्नको निम्ति वाई गुड्स कति छोड्नु पर्ने हुन्छ। कन्सेप्ट यही हो। अब यसलाई चाहिँ हामीले एउटा तरिकाले यसरी देखाउन सक्छौँ। यो 16 minus 4 gives you 12, 12 minus 3 gives you 9, 9 minus 2 gives you 7, 7 minus 1 gives you 6। एउटा सठिक तरिका यो हो कि यदि चेन्ज एक एडिसनल युनिट भएको छ, चेन्ज कति भएको छ? 1 एडिसनल युनिट, 1 एडिसनल युनिट, त्यति बेला तपाईको मार्जिनल रेट अफ सब्स्टिट्युसन जुन दिएको छ त्यसलाई हामी यसरी डिफरेन्स गरेर निकाल्न सक्छौँ। एउटा सर्टकट तरिका यो हो। अर्को यसरी लङ टर्म प्रोसेसमा तपाईले सल्भ गर्न सक्नुहुन्छ। So I think I have made clear marginal rate of substitution निकाल्ने तरिका यो हो। कि त यो विधिबाट सबै निकाल्नुहोस्, कि त हामी यसरी निकाल्छौँ। अब ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि यदि यहाँनिर एक थप इकाइ भनेर नदिएको भए, यानि 1बाट 2, 2बाट 3, 3बाट 4, 4बाट 5 यस्तो किसिमको फिगर नआइदिएको भए, यदि मानौ यहाँनिर 1 छ अनि 3 छ अनि 9 छ अनि 8 छ अनि 7 छ, सपोज डेटा तपाईको यस्तो खालको छ अनि यहाँनिर पनि केही चेन्जेसहरू छन्, यहाँ पनि र यहाँ पनि केही चेन्जेसहरू छन्। यहाँ पनि डेटा छुट्टै छ, यहाँ पनि डेटा छुट्टै छ, अथवा यही डेटा भए तापनि यहाँनिर मानौ डेटा यस्तो दिएको छ, सम्भवतः दिँदैन, तर यदि दियो भने सर के गर्ने? दियो भने हामी यो फर्मुला युज गर्छौँ, जे भ्याल्यु आउँछ त्यही कम्प्युट गर्छौँ। कुरा क्लियर छ? यदि तपाईलाई भ्याल्युजहरू वान एडिसनल युनिट गरेर दिएको छ भने it's fine, हामी चाहिँ यसरी निकाल्न सक्छौँ, यो प्रोसेसबाट निकाल्न सक्छौँ अथवा लेन्दी प्रोसेसबाट निकाल्न सक्छौँ। तर यसरी यदि तपाईँको वान एडिसनल युनिट भनेर नदिएको अवस्थामा कहिले कतैतिर अर्कै फिगर दिएको छ भने त्यस्तो अवस्थामा के गर्ने त? यही फर्मुला थ्रु नै जानुपर्ने। ल, यसरी चाहिँ हामीले नेक्स्ट क्वेसनको हिन्टलाई सक्यौँ। अब यो च्याप्टरको एउटा लास्ट क्वेसन हेरौँ, त्यो यस अनुसार छ। ल, एउटा क्वेसन टिप्नुहोस्, यो हाम्रो यो च्याप्टरको लास्ट क्वेसन हो। यो क्वेसनले के भनेको छ? Derive a budget equation if a consumer has total income 3000 and price of X and Y goods are rupees 50 and rupees 70 respectively. तपाई यदि भिडियो नम्बर थर्ड हेर्नुभयो भने, भिडियो नम्बर थर्ड हो, भिडियो नम्बर थर्ड हेर्नुभयो भने TU 2072 मा 2 मार्क्समा सोधेको क्वेसन सेम छ, सिमिलर छ, कि भ्यालुज पनि सेम छन्, 20 र 10 भनेर छ, सिमिलर छन्, यानि यहाँ भ्यालुज मात्रै चेन्ज छ, ओन्ली भ्यालुज are changed. त्यसो भए सर यसको सल्युसन कसरी हुन्छ? ठ्याक्कै भिडियो नम्बर 3 हेर्नुहोस्, तपाईँले सल्युसन पाउनुहुन्छ, खालि भ्याल्यु मात्रै चेन्ज छ। त्यही प्रोसेसमा तपाईँ रेस्पेक्टिभ भ्याल्यु चाहिँ राखेर क्वेसनलाई सल्भ गर्न सक्नुहुन्छ। आजलाई यहाँसम्म। Thank you for watching. Stay safe and keep on learning.